म नबिन राज बराल, पोखरा 7 को स्थानीय। यो कास्की क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनलाई लिएर सर्वाधिक चर्चाको विषय पनि बनेको छ। विगतमा हेर्नुहुन्छ भने विगतमा कम्युनिस्ट सरकारहरू विभिन्न खोल ओढेर जनताका माझमा गए र त्यसले जनतालाई एक किसिमको भ्रम सिर्जना गर्दै कम्युनिस्टहरूले जनताको मत लिन सफल भए र पछिल्लो समय हेर्नुहुन्छ भने त दुई तिहाईको सरकारसम्म बन्न पुग्यो देशमा। तर यो अवस्थामा पनि जनताहरू किन आश्वस्त हुन सकेनन्, जनताले के प्रत्याभूति गरे र जनतालाई के हुनु पर्थ्यो भन्ने प्रश्न बारम्बार जनता, आम जनता, सचेत मतदाता र एउटा सामान्य जनताका मन मस्तिष्कमा प्रश्न भइरहेको विषय बनिरहेको छ। यो अवस्थामा अब खास हिजो के कारणले भ्रम पार्न सफल भए त कम्युनिस्टहरूले र जनताको मत लिए र त्यो अनुसारको सरकारले काम नगर्दा जनताहरू कुन पीडामा रहे भन्ने कुराको ज्वलन्त उदाहरण हेर्नुहुन्छ भने कास्कीमा दुई तिनवटा कुरा मात्रै हामीले उदाहरणको रूपमा प्रस्तुत गर्न सक्यौँ भने पनि त्यो छर्लङ्ग हुन्छ। कास्कीकै हकमा हेर्नुहुन्छ भने पछिल्लो समय मापदण्डको कुरा सर्वाधिक चलेको छ। फेवातालको मापदण्ड, सेती नदीको मापदण्ड र यहाँ रहेका अरू ताल तलाईको मापदण्ड, फिर्के बुनुदीको मापदण्ड यावत अरू ससाना खोलाहरूका मापदण्डका कारणले पनि पोखरामा एउटा मापदण्ड काण्ड सर्वाधिक छ। हिजो जनताको भोग चलनमा रहेको जमिनलाई अनावश्यक रूपमा मापदण्ड लगाएर अनि त्यहाँ रहेका चाहिँ स्थानीय परापूर्वकालदेखि बसेका स्थानीयहरूलाई पनि गुठीबास लगाउने, त्यो सार्वजनिक ठाउँमा बसेका, त्योभन्दा बाहिर सार्वजनिक ठाउँमा बसेका भूमिहीन जनताहरूलाई पनि गुठीबास लगाउने त्यो खालको नीति चाहिँ राज्यले लिन उद्धत छ। अनि यो अवस्थामा कहिले मापदण्ड घटाएर मत लिन खोज्छ, कहिले धन चन्दा लिएर चाहिँ नि मापदण्ड घटाउने प्रतिबद्धताका साथ धन आर्जन गर्छ। अनि त्यस्तो खालका प्रतिनिधिहरूलाई बारम्बार मत दिएर अब कति जनताहरू चाहिँ नि शोषित र पीडित भएर बस्ने भनेर आम सरकारवाला मतदाताहरू अहिले गम्भीर रूपमा चाहिँ सोच्न बाध्य भएको अवस्था छ। त्यस कारणले पनि अहिलेको यो चुनावलाई केन्द्रित गरेर जनताहरूले मक्सिर 14 गतेलाई बहुप्रतीक्षित रूपमा चाहिँ हेरेका छन्। 14 गते कहिले आउला र अब परिवर्तनको मत मैले कहिले राख्न पाउला भनेर आम सर्वसाधारण मतदाताहरू त्यसतर्फ चाहिँ प्रतीक्षारत रहिरहेको अवस्थामा अब सचेत हरेक जनताहरू, सामान्य जनतादेखि लिएर सुझबुझ हुने, सबै सङ्घ संस्थामा लाग्ने र कुनै पनि कम्युनिस्टभन्दा इतरका पार्टीमा पनि लाग्ने र स्वयं कम्युनिस्टमै रहेका सर्वसाधारण कार्यकर्ताहरूले पनि अब सोच्ने बेला आएको छ। भोलिका दिनमा आफ्नो मतको सदुपयोग हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यसको लागि जनता सचेत नहुने हो भने भोलि न आफ्नो सार्वभौम सम्पत्तिको अधिकार सुनिश्चित हुन्छ, न जनताले चाहिँ सार्वभौम हिसाबले सार्वजनिक हिसाबले राज्यले दिनुपर्ने सेवा सुविधाहरू ग्रहण गर्न सक्छ। यी सबै कुराबाट वञ्चित भएको अवस्थामा जनताले एउटा देशको नागरिक भएर बाँच्न पाउने अधिकारमाथि प्रश्न चिन्ह खडा हुने कि नहुने, त्यो खालको परिस्थिति बन्यो कि बनेन भन्ने कुरा अहिले गम्भीर रूपमा उठेको प्रश्न हो। तसर्थ हामीले अब हामी जस्ता कम्तीमा नै सचेत युवाहरूले के सोच्नुपर्छ भन्दा अब कुनै पनि व्यक्तिलाई कसैको पनि केही आंशिक प्रलोभनमा परेर मत दिएर भोलि देशको बागडोर नै धराशायी हुने खालको परिस्थिति निर्माण गर्ने कि अब आफ्नो सही सदुपयोग गरेर, मतको सही सदुपयोग गरेर भले कास्कीको क्षेत्र नम्बर 2 मा मात्रै उपनिर्वाचन किन नहोस्, यो उपनिर्वाचन मार्फत देशको कम्युनिस्ट सरकारले जुन अधिनायकवादतर्फ उन्मुख हुँदैछ त्यसतर्फ उन्मुख भएको सरकारलाई चेतावनी दिएर होसियारीपूर्वक कि सरकार चलाएर जनताप्रति उत्तरदायी हौ, होइन भने देशभरका जनताले कास्की क्षेत्र नम्बर 2 का मतदाता मार्फत अब यो अधिनायकवादी सरकार, यो उन्मुख सरकारप्रति प्रश्न खडा गरेका छन् र अब यो सरकारलाई चाहिँ स्वीकारेका छैनन् भन्ने खालको मत जाहेर गर्न कस्केली जनता त्यसतर्फ गम्भीर भएर सोच्ने अवस्था आएको छ र सोच्नुपर्नेछ। र त्यो मत अब मन र मत परिवर्तन गरेर तपाईँको चाहिने हिजोका चाहिने मतलाई चाहिने निरन्तरता नदिकन फरक मतबाट अहिले काङ्ग्रेसका पक्षमा, रुखका पक्षमा चाहिँ जनता लाएर देशको प्रजातन्त्र स्थापना गरेको पार्टी, मुलुकमा स्वतन्त्रता र बहुदलीय प्रजातन्त्रको लागि लडेको पार्टीलाई अब मत जाहेर गरेर यो पार्टीका पनि नेताहरूलाई खबरदारी पनि गर्दै र यही मार्फत चाहिँ देशको बागडोर चाहिँ अगाडि सुम्पिएर देशलाई रूपान्तरण गर्दै सार्वभौम जनताको अधिकार सुनिश्चित गर्ने अभियानमा सबै जनताहरू सचेततापूर्वक मत जाहेर गर्नुपर्ने परिस्थिति आएको आकलन गरिएको छ र त्यही अनुसार लाग्न म सबै जनताहरू, सबै युवाहरू, सबै हामी समान युवा, महिला, दलित, जनजाति, पिछडिएका वर्ग सबैलाई अब आफ्नो मन र मत रूपमा मतदान गरेर आफ्नो अधिकार, सार्वभौम अधिकारलाई स्थापित गर्ने अभियानमा लाग्नको लागि म आह्वान गर्न चाहन्छु। धन्यवाद।